नमस्कार साथीहरू, तपाईहरु यदि फेसबुक, टिकटक, युट्युबमा तपाईहरु भिडियो एडिट गरेर हाल्न चाहनुहुन्छ भने चाहिँ म आज यस भिडियो अन्तर्गत रहेर तपाईलाई काइन मास्टरबाट कसरी भिडियो गर्ने, कसरी काट्ने, कसरी भिडियो सम्पूर्ण बनाउने सम्पूर्ण तरिका तपाईहरुलाई सिकाउँदैछु। कृपया मेरो भिडियो ध्यान दिएर हेर्नुहोला। तपाई यो भिडियो हेरिसकेपछि तपाईले अरू कुनै पनि भिडियो हेर्नुपर्ने हुँदैन। तपाई मजाले आफैले घरमा बसी बसी मोबाइलबाटै आफूले नेपालीमा बताउँदैछु, नेपालीमा मजाले सुनेर तपाईले आफूले घरमा बसी बसी बनाउन सक्नुहुन्छ। अब काइन मास्टरमा जानुहोस्, काइन मास्टरमा जानुहोस्। काइन मास्टर यो खोलिसकेपछि तपाई क्रिएट अ न्यूमा जानुहोस्। क्रिएट अ न्यू यहाँ लेखेको छ प्लसमा। क्रिएट अ न्यूमा गइसकेपछि यो तपाईको युट्युबको लागि 6.9, टिकटकको लागि 9.6, तपाईको वाट्सएप सरी फेसबुकको लागि 1.1 र 4.5 यो हुन्छ। हामी अहिले युट्युबको लागि बनाउन गइरहेछौँ भनेपछि 16.9मा गएर तल क्रिएट देख्नु छ, यो क्रिएटमा क्रिएट जानु। यहाँ गइसकेपछि मोबाइल यसरी घुमाउनुहोस्। घुमाइसकेपछि यहाँबाट एउटा तपाईँले भिडियो चोइस गर्नुपर्ने हुन्छ। मैले एउटा भिडियो लिएँ। हाम्रो यो भिडियो आइसकेको छ। यो भिडियो आइसकेपछि तपाईँहरू यसरी हेर्न सक्नुहुन्छ। यो अगाडि लगेर यसलाई यसो गरेर सानो गर्न पनि सक्नुहुन्छ दुईटा हातले। यसो गरेर यहाँ अगाडि सुरुमा हामीले बोलेको केही नचाहिने आवश्यक नभएको हुन्छ भने यहाँ हामीले एउटा कट लगाउनु पर्ने हुन्छ। यो कट हानेर यसलाई फाल्न पनि सकिन्छ। यहाँ यति हाम्रो यो यति अनलेस छ भनेपछि यसलाई हामीले कट लगाउनलाई यो तपाईँको ट्रिम छ, यहाँ ट्रिम यो कैँचीको चिन्ह दिएको यो ट्रिममा जानुहोस्। ट्रिममा गइसकेपछि यो ट्रिम लेफ्ट भन्ने छ, यो लेफ्टमा हानिदिनु भयो भने तपाईँको अटोमेटिक त्यो आउट हुन्छ है। तपाईँहरूलाई यसमा अर्को भिडियो एड गर्नु पर्यो भने यसरी गएर यो मिडिया लेखेको छ, यो मिडियामा जानुभयो भने चाहिँ तपाईँले अर्को भिडियो एड गर्न पनि सक्नुहुन्छ। जस्तो मैले एउटा भिडियो एड गर्छु, यहाँ लामै भिडियो छ तर यसलाई थोरै मैले राखेँ, यसरी बढी काटिदिने। यो भिडियोलाई सानो ठुलो गर्न सक्नुहुन्छ, यो सानो ठुलो जति पनि गर्न सकिन्छ। यो गरेर कहाँ राख्ने हो, यसलाई सार्न पनि सकिन्छ, तल माथि कता राख्ने हो यसमा राख्न सक्नुहुन्छ। यो राख्ने यसरी। अब हेरौँ, यो प्ले गरेर हेरौँ कस्तो कस्तो देखिन्छ त राम्रो। यसरी गर्न सक्नुहुन्छ, यसरी सुन्न सकिन्छ। यसरी तपाईँलाई के लेख्न पर्यो भने चाहिँ यो टेक्स्टमा गएर यो टेक्स्ट पनि लेख्न सक्नुहुन्छ, जस्तै YESS okay. यसलाई ठुलो सानो गर्न मिल्छ। तपाईँले फन्ट चेन्ज गर्न सक्नुहुन्छ, एन्ड्रोइडबाट कुनै पनि फन्टहरू सिलेक्सन गर्न सक्नुहुन्छ। मैले यो बोल्ड राखेँ। बोल्ड राखेपछि यसको कलर पनि चेन्ज गर्न सकिन्छ, निलो, रातो, हरियो, पहेँलो जस्तो पनि गर्न सक्नुहुन्छ। मैले हरियो राख्थेँ र अब कहाँ लगेर राख्ने, यहाँ लगेर राख्थेँ मैले। यसै गरी तपाईँलाई कहाँनिर के राख्नुपर्ने हो भन्ने कुरो हुन्छ। यसै गरी आफूले हातले पनि लेख्न सकिन्छ। यसरी यो ह्यान्ड छ, यसरी ह्यान्ड राइटिङ यसरी गराउन सक्नुहुन्छ। यो कुन कलरमा लिने, कलर यसरी हातले लेख्नको लागि ह्यान्ड राइटिङमा जानुहोस्। ह्यान्ड राइटिङमा गएर पेन्सिल लिएर यो कस्तो लेख्ने हो, कत्रो मोटो सानो कस्तो लेख्ने हो त्यो गर्ने। YES यसरी लेख्न पनि सकिन्छ। यो मन नपरे डिलिट गर्न सकिन्छ। त्यसै गरी यो इफेक्ट छ, इफेक्टहरू राख्न सक्नुहुन्छ, ब्लरहरू पनि राख्न सक्नुहुन्छ। यो ब्लरहरूको लागि हो, यो कुन ब्लर कसरी राख्ने भन्ने कुरो यसरी ब्लर गर्न सकिन्छ। बढी ब्लर यस्तो हुन्छ, हरेक किसिमको ब्लरहरू छ यसमा। तपाईँलाई जस्तो मनपर्छ त्यस्तै राख्न सक्नुहुन्छ। कति ब्लर गर्ने त भन्ने कुरो यहाँ हुन्छ।
मैले यो ब्लर राखिदिएँ अहिलेलाई, यसरी ब्लर हुन्छ। ब्लर गर्नको लागि स्टिकर राख्न सक्नुहुन्छ यहाँबाट, स्टिकरहरू कुनै पनि स्टिकरहरू यहाँबाट निकाल्न सकिन्छ। त्यसै गरी तपाईँहरूले केही अब यसमा बिचमा केही भनेको यहाँ उ गर्नु पर्यो, रेकर्ड गर्नु पर्यो भने यो माइकमा जानुहोस्। स्टार्ट गरिदिएपछि हाम्रो रेकर्डिङ सुरु हुन्छ। वेटिङ भनेछ, यो रेकर्डिङ भयो, हामीहरू हिँडिराखेको देखिरहेको छ, यो सबै उ गरेछ, यो पनि तपाईँको हुन्छ। अब यो स्टप गरिदिएपछि अटोमेटिक यो तल आएर बस्यो। प्ले गरेर सुनौँ, यसरी सुनिन्छ। त्यसै गरी यसमा अर्को अप्सन छ, यहाँ तपाईँहरूले आफ्नो म्युजिक पनि राख्न सक्नुहुन्छ, आफ्नो भोइस रेकर्ड गरेको यहाँ एड गरेर अथवा यहीँबाट म्युजिकहरू पनि लिन सक्नुहुन्छ। यिनी म्युजिकहरू भए आफ्नो ग्यालरीमा भएको उनीहरू सङमा जानुहोस्, सङको म्युजिकहरू राख्न सकिन्छ।
एउटा स्याल र बाँदर एकदम
यस्तो यसरी आफ्नो यसलाई प्लसमा गरिदिनु भने चाहिँ यो अटोमेटिक उसमा आइहाल्छ। यसरी गाना बज्यो। यो ब्याकग्राउन्ड म्युजिकको लागि अब यो यसलाई साउन्ड सानो पनि गर्न सक्नुहुन्छ। म्युजिक सानो गर्नलाई भोल्युममा जानुहोस्, भोल्युममा यसलाई जति घटाइदियो त्यति घट्छ, जति बढायो त्यति बढ्छ यो। त्यसै गरी यो तपाईँको भिडियोमा भएको म्युजिक पनि घटाउन बढाउन मिल्छ। त्यसको लागि यो भोल्युम भन्ने छ, भोल्युम इफेक्ट, यसमा माथि गर्नु भने यो हेर्नु माथि जाँदैछ, यो तल गर्नु भने कम हुँदै जान्छ। यो कतिमा राख्ने, ठ्याक्क 100मा हुन्छ, यो 100मा राख्दा ठ्याक्क हुन्छ। त्यसै गरी इफेक्टहरू, अब तपाईँले बोलेको साउन्डहरू कस्तो उसमा सुनिने भनेर तपाईँले ऊ लाग्छ भनेपछि एफएममा बजाए जस्तो गर्नलाई एएम रेडियो भन्ने दिएछ होइन। अनि बेसमा यसरी सुनिन्छ, पासमा यसरी सुनिन्छ। तपाईँलाई जुन मन लाग्छ त्यो एउटा राख्न सक्नुहुन्छ, एउटा राख्ने ब्याक जाने। म तपाईँहरूलाई यसमा मैले केही यो पछाडिको ब्याकग्राउन्ड कसरी हटाउने भनेर बताउन गइरहेको छु। त्यो हटाउनको लागि तपाईँहरूको पछाडि ब्याकग्राउन्ड जस्तो भिडियो पनि राख्न सक्नुहुन्छ, फोटो पनि राख्न सक्नुहुन्छ। त्यसको लागि सुरुमा तपाईँले कहाँ राख्ने त्यो एउटा सिलेक्ट ठाउँ गरेर अनि एउटा स्प्लिट लगाउनु पर्ने हुन्छ। एउटा यहाँ स्प्लिट लगाउनु, त्यसपछि यहाँ गएर एउटा अर्को स्प्लिट मैले यहाँ लगाएँ। तपाईँहरूलाई जति चाहिन्छ त्यही आवश्यकता अनुसार स्प्लिट लगाउनु ल। स्प्लिट लगाइसकेपछि यो भाग छुट्टिन्छ, अलग्गै छुट्टिन्छ। यो छुट्टिसकेपछि यो तिनवटा डट देखाएको छ, यो तिनवटा डटमा जानु। तिनवटा डटमा गइसकेपछि यो डुप्लिकेट एज लेयर भन्छ, यो डुप्लिकेट एज लेयरमा जानुहोस्, डुप्लिकेट लेयर भइहाल्छ। यो डुप्लिकेट लेयरलाई पनि यो ठुलो बनाइदिनु, पुरै फुल बनाइदिनुहोस्। त्यसपछि गएर यहाँ सिधै तल जान सक्नुहुन्छ। तल गएर यसमा यो म्याजिक रिमुभर भन्ने चाहिँ यो म्याजिक रिमुभरलाई यो अन गरिदिनुहोस्। अन गरिदिएपछि एकछिन रोकिनुहोस्, यो अलि टाइम लगाउँछ, यसलाई केही नगर्नु होला, यति एकछिन वेट गर्नु होला यो कम्प्लिट नहुन्जेलसम्म। यो कम्प्लिट हुन लागिसकेको छ, कम्प्लिट भयो। कम्प्लिट भएपछि देख्न सक्नुहुन्छ तपाईँले यसरी छुट्टिएको छ, ब्याकग्राउन्ड पछाडिको पुरै छुट्टिएको छ। यसलाई पुरै फुल साइजमा राख्नुहोस्। फुल साइजमा राखेर तपाईँ अब फेरि यो थ्री यो लेयर्समा जानुहोस्। लेयर्समा गएर अब तपाईँले फोटो राख्ने हो कि भिडियो राख्ने हो कि के राख्ने हो, मैले फोटो राख्न गइरहेको छु, तपाईँले भिडियो पनि राख्न सक्नुहुन्छ, जे पनि राख्न सक्नुहुन्छ। त्यहाँ मैले एउटा फोटो राखिदिएँ। फोटो राखिसकेपछि हेर्न सक्नुहुन्छ यस्तो हो। फोटोलाई पनि अब यो फोटोलाई यो फुल साइजमा गरिदिनु, फुल साइज गरिदिनु। त्यसपछि यो थ्री डट देख्न सक्नुहुन्छ, यो थ्री डटमा फेरि जानु र सेन्ड ब्याक गरिदिनुहोस्। सेन्ड ब्याक गरिदिएपछि हेर्न सक्नुहुन्छ पछाडि हाम्रो गइसक्यो। अब प्ले गरेर हेरौँ।
भिडियो एडिट गरेर हाल्न चाहनुहुन्छ भनेपछि
यस्तो तरिकाले हाम्रो यो हुन्छ। यसमा तपाईँहरूको डबल साउन्ड आउँछ, एउटाको साउन्ड चाहिँ यो म्युट गरिदिनु होला। मिक्समा गएर यो भोल्युम यहाँ छ, यो भोल्युम यो गरेकोमा यसमा अफ गरिदिनुहोस्। यति गरेपछि हुन्छ, तपाईँको एउटाबाट मात्र भोल्युम आउँछ। यति गरेपछि ल सुन्न सक्नुहुन्छ।
भिडियो एडिट गरेर हाल्न चाहनुहुन्छ भनेपछि म आज
यसरी धेरै सिम्पल नै छ साथीहरू। यो यति गरिसकेपछि तपाईँहरू यसमा पछाडि तपाईँहरू लेखेर नै के हाल्न सक्नुहुन्छ, जे पनि जेसुकै पनि हाल्न सक्नुहुन्छ। यसको पछाडि तपाईँले जस्तै अब टाइप गरेर गर्नु छ भने ओके, ओके गरेर गरिदिउँ। हाम्रो ओके आइसकेको छ। ओकेको कलर पनि चेन्ज गर्न सकिन्छ, ग्रिन राखिदिएँ मैले। यो ओकेलाई यसलाई पनि सेन्ड ब्याक गरिदिनु। अनि यो कसरी आउने भन्ने बनाउन सकिन्छ। नन फिटर जस्तो पनि बनाउन सक्नुहुन्छ यो पछाडिपट्टि। यस्तै तरिकाले तपाईँले यो ब्याकग्राउन्ड पनि ब्याकग्राउन्ड। त्यसै गरी साथीहरू यो भिडियो यसरी उ गर्ने भयो, तपाईँहरूले यो भिडियोलाई सार्न यताउता गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो यहाँ छ इफेक्टहरू, त्यसपछि यो हामीले लेखेको यसलाई कहीँ पनि सार्नलाई यसरी तपाईँहरू सार्न सक्नुहुन्छ। यसमा टच गरेर फेरिबाट कहीँ पनि लग्न सक्नुहुन्छ। यसरी सजिलोसँग उ गर्न सकिन्छ। यो हाम्रो यसलाई यसो गर्न सकिन्छ। त्यसपछि अन्तिममा साथीहरू सेभ गर्नको लागि यहाँ दिएको छ यो चिन्ह, यो चिन्हमा गएर यसरी सेभ गर्नुभयो भनेपछि तपाईँहरूको सेभ हुन्छ। यो सेभ एज भिडियो लेखेको छ, सेभ एज भिडियो लेखेको यसमा गएर सेभ गरिदिनु भयो भनेपछि सेभ भइहाल्छ। यसै गरी सेभ गर्नको लागि कति एचडी 1080p छ, 720 छ, 540 छ, 880 छ, कुनमा चाहिन्छ तपाईँहरूले त्यसमा त्यो सेभ गर्न सक्नुहुन्छ। यसो गरेर सेभ गरिदिनु भनेपछि तपाईँहरूको सेभमा जान्छ। स्किप गरिदिनु। सेभ गर्दाखेरि यो फुल्ली यो उन्जेलसम्म मोबाइललाई त्यो नचलाउनु होला। त्यसपछि यो please don't close the KineMaster run out of this device भन्ने छ, यहाँसम्म क्यान्सल नगर्न सक्नुहुन्छ।